बनाउनुको उद्देश्य चाहिँ के हो? र विशेष गरेर वार्ड कमिटी चाहिँ एउटा पारदर्शिता हुन्छ, जुन वार्ड कमिटीले चाहिँ एउटा 22 नम्बर वार्डलाई चाहिँ एउटा नेतृत्व गरेर लान्छ। जस्तो प्रकारले यहाँ हाम्रो वार्ड कमिटीमा जस्तै 22 नम्बर वार्डमा धेरै धेरै व्यवसायीहरू हुनुहुन्छ, जहाँ म्युनिसिपालिटी एरिया पर्छ। आइन्दादेखि यो म्युनिसिपालिटी एरियामा कसैले पनि प्रशासनद्वारा हस्तक्षेप गर्छ भने चाहिँ त्यो पहिला वार्ड कमिटीलाई छुको हुनुपर्छ। र यो वार्ड कमिटीमा धेरै दायित्व लिएर बस्नुपर्छ प्रेसिडेन्ट सेक्रेटरीहरू पनि। र अब जस्तो प्रकारले वार्ड नम्बर 22 भनिँदैछ, यो एउटा तपाईँको जबसम्म इलेक्सन हुँदैन तबसम्म यो यथावतै रहनेछ। जब इलेक्सन डिक्लेयर हुन्छ यो वार्ड कमिटी त्यति बेला भङ्ग भएर जान्छ। र त्यति बेलासम्म हाम्रो सम्बन्धित निकायसँग यो 22 नम्बर वार्डको कुरा कसले पुर्याउने र सम्बन्धित निकायले कसले सुनिदिने भन्दाखेरि चाहिँ यो वार्ड कमिटीले नै यो कुराहरू लगेर जान्छ। र वार्ड कमिटी बनाउनु अगाडि चाहिँ यहाँ तपाईँहरू जति यहाँ हाउसमा आउनुभएको छ, यो हाउसले पास गरेर चाहिँ वार्ड कमिटीको सभापति सचिवहरू छानिन्छ। र वार्ड कमिटी बनाउनुको जानुको लागि अगाडि चाहिँ अब म ज्यादा समयहरू लिँदिनँ। र विशेष गरेर यहाँ हाम्रोमा नामहरू आइसकेको छ र म नामहरू सुनाउँछु र त्यसमा तपाईँको समर्थन हुनुपर्छ, अनि चाहिँ वार्ड कमिटी बनिन्छ। र पहिलो सुरु अब तपाईँहरूको यहाँनिर आएको छ, प्रेसिडेन्टमा आउनुभएको छ वन्दना शर्माको नाम छ उहाँको। र यसमा अब हजुरहरूको सबैको समर्थन छ भने कसैले समर्थन छ भनिदिनुहोस्। र त्यस्तै प्रकारले यहाँ भाइस प्रेसिडेन्टको नाम पनि छ, सुजाता शर्मा। को हुनुहुन्छ? सुजाता शर्मा। अनि मिस्टर अभिषेक थापा, ए गुप्ता, अभिषेक गुप्ता। त्यस्तै प्रकारले जेनरल सेक्रेटरी हुनुहुन्छ प्रमोद बर्देवा र सेक्रेटरीमा हुनुहुन्छ महेन्द्र क्षेत्री। त्यस्तै प्रकारले अर्को सेक्रेटरीमा हुनुहुन्छ अर्जुन थामी। र यस्तै प्रकारले महिला मोर्चाबाट पनि एकजना प्रमुखको नाम आएको हुन्छ, जसलाई महिला मोर्चालाई नेतृत्व गरेर लानेको नाम हुनुहुनेछ युडेन शेर्पा। र त्यस्तै प्रकारले युथको प्रमुख पनि हुनुहुन्छ मिस्टर विपेन मुखिया। र त्यस्तै प्रकारले यहाँ बुथ प्रेसिडेन्टहरू पनि हुनुहुन्छ। तपाईँहरूको जस्तै बुथ पर्नुहुन्छ 187, 188, यो बुथको नाम चाहिँ प्रेसिडेन्टको आइपुगेको छैन अहिलेसम्म, त्यो तपाईँहरू बसेर पछि सरसल्लाह गरेर गर्नुहोस् है। र एक्जिक्युटिभ मेम्बरमा हुनुहुन्छ प्रमोद शर्मा, लमु भोटिया, गायत्री गुरुङ, दिपा क्षेत्री, नितु लामा, सुरज शर्मा, रामकुमार क्षेत्री है। त्यस्तै प्रकारले रहेछ सबिना गुरुङ, डोमा शेर्पा, लिमा राई, अन्जु लामा, ललिता थामी, यहाँ एमडी अब्दुल्ला रहेछ, कृष्ण विश्वास, राजेश ठटाल, दावा डोमा शेर्पा है। यस्तै प्रकारले तपाईँहरूले एक्जिक्युटिभ मेम्बरहरू अझै थपेर लानुहोस्। र विशेष गरेर यो जुन चाहिँ प्रकारको वार्ड कमिटी बनिन्छ, यो एप्रुभलको लागि हामी कलकत्ता पठाउँछौँ। र यो वार्ड कमिटी चाहिँ तपाईँको एउटा बिएम एक्ट, म्युनिसिपालिटी एक्ट अनुसार नै बनेको हुन्छ र यसको पावर निकै ठुलो नै हुन्छ। र यो जुन प्रकारले अहदामा बस्नेका हाम्रा जो चयन हुनुभएको छ उहाँहरूले पनि यसलाई एउटा पारदर्शिता र घर घरमा जो जसको अब जो एउटा डिजर्भिङ छ, जसलाई एउटा जरुरतमन्द छ, त्यही चिजमा चाहिँ पुऱ्याओस् भनेर आज यो भारतीय जनता पार्टीले यो बनाएको हो। र प्रशासनहरू कुनै प्रकारले हाम्रो व्यवसायीहरूतिर केही दुःखहरू दियो भने चाहिँ यो वार्ड कमिटीद्वारा नै पहिला छुनुपर्छ, अनि मात्रै उहाँहरूले एउटा प्रेसर दिनु सक्छ।
र सबभन्दा पहिला चाहिँ म महिला उसको है हाम्रो महिलाबाट चाहिँ म चाहिँ जेनरल सेक्रेटरी अफिसको भएकोले गर्दाखेरिको चाहिँ सबभन्दा पहिला चाहिँ यहाँ उपस्थित सबै महिलाहरूलाई चाहिँ म एकदमै तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि तपाईँहरूको उपस्थितिले चाहिँ हामी महिला चाहिँ एकदमै अग्रसर छौँ, सधैँ अघि छौँ भन्ने तपाईँहरूले हामीलाई एक उस दिइरहनु भएको छ है, सन्देश दिइरहनु भएको छ र तपाईँहरूलाई धन्यवाद। सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने चाहिँ यो बोर्ड कमिटी राख्नु अघि चाहिँ के गर्नुपर्छ भन्ने कुरोहरू चाहिँ तपाईँहरूलाई सानो म तपाईँहरूलाई आजै भन्न चाहन्छु। तब हामी सबैले जुन चाहिँ बोर्ड कमिटी राख्छौँ, हामीले त्यसमा राख्दाखेरिको चाहिँ हामी सबैले ध्यान दिनुपर्ने कुरा चाहिँ के हुन्छ भने हामी युवा, महिला अनि वृद्ध अलिकति है उमेर गएकोहरूको एउटा लिस्ट बनाएर त्यसमा सबभन्दा पहिला युवाहरूले चाहिँ आफूले के काम गर्नुपर्छ त्यो कुरोमा ध्यान दिनुहोस् है। मतलब कस्तो प्रकारले भन्यो भने जहिले तहिले पनि त्यो एउटा कमिटी भएपछि चाहिँ एउटा दिन आउँछ, त्यो दिन मात्रै हामी गरौँ, अब जस्तो इलेक्सन आउँछ त्यति बेला मात्रै गरौँ भन्ने होइन। तर पहिल्यैबाट हामी जब जमघट हुन्छौँ, जब एक दुई दिन कस्तो प्रकारले भने नि एक दिन मिलाएर चाहिँ हामी चाहिँ एउटा मिटिङ राख्छौँ है। यो मिटिङ होइन, हाम्रो एउटा भेटघाटको एउटा राखौँ, त्यसमा जस्तो गीत सङ्गीतहरू पनि राखिदिनुहोस् है, क्लब खोलेको जस्तो प्रकारले। अनि तपाईँहरू त्यसमा आएर चाहिँ तपाईँहरूले कस्तो भने नि तपाईँहरूको क्याटेगोरिज है एउटा हुन्छ, जस्तो युवाहरूको, वृद्धको, महिलाको, त्यसरी अनि यङ जेनेरेसनहरूको पनि एउटा लिस्ट बनाउनुहोस्। अनि त्यो लिस्ट अनुसारले चाहिँ उहाँहरूलाई कार्य पनि दिनुहोस्। त्यसो गर्दाखेरिको चाहिँ एक्टिभहरूलाई एकपट्टि राखिदिनुहोस्। अनि एक्टिभहरूले आफ्नो काम गर्दै गरेको हुन्छ र त्यसमा जो एक्टिभहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ कस्तो खालको एक्टिभनेस हुनुपर्छ भन्दा चाहिँ सोसियल मिडिया चलाउनु सक्ने है, एकदमै मोबाइलहरू राम्ररी चलाउनु सक्ने एउटा क्याटेगोरी राख्नुहोस्। उनीहरूको जुन चाहिँ छ उहाँहरूको भनाइ अनुसारले चाहिँ काम अनुसारले चाहिँ उनीहरूले चाहिँ के गर्नुहुन्छ भने यहाँ जस्तो सोसियल मिडिया तपाईँहरूले नक्सा खिच्नुहुन्छ अनि दिनुहुन्छ, त्यसमा पनि अब धेरैवटा हामीले हाम्रो पार्टीको उयो सन्देशहरू दिन सक्छौँ। अनि अर्को चाहिँ हुन्छ बाइकर्स, जो चाहिँ छिट्टो छिट्टो कामहरू गर्नु सकिन्छ, उहाँहरूबाट पनि उहाँहरूलाई पनि एक ग्रुप राख्नुहोस्। अनि महिलामा पनि प्रवक्ता हुने होइन, जसमा एकदम गुण छ, कसै एकदमै राम्रो आफ्नो छिट्टो सन्देशहरू बाहिर दिनु सक्ने, झट्टै गर्नु सक्ने उहाँहरूलाई दिनुहोस्, एकदम कन्सियस होइन, बोल्नु सक्ने। अनि वृद्धमा चाहिँ उहाँहरूलाई चाहिँ यस्तो कि हामी जति बेला इलेक्सनमा हुन्छौँ उहाँहरूको नाम चाहिँ दर्ता गरिराखेर चाहिँ बिहानखेरि राम्रो दिन भएको बेलामा उहाँहरूलाई भोट हाल्नुको लागि चाहिँ अब हामीले उहाँलाई घर घरमा लिनु जानु सकौँ। त्यस्तो पनि नम्बर पहिल्यैबाट तपाईँहरूले छुट्याउनु भएको छ भने चाहिँ इलेक्सनको बेलामा हामीलाई धेरै सजिलो हुन्छ, त्यो हुन्छ है। अनि अर्को चाहिँ कस्तो भन्यो भने हामीले चाहिँ सङ्गठनको है, जोसँग एनजिओजहरू छ अनि मन्दिरको पुजारीहरू हुनुहुन्छ है, उहाँहरूलाई पनि एउटा लिइराखेको भएको छन्। जस्तो कि अब एउटा हामीले पार्टी भनेपछि चाहिँ एउटा मान्छेको खेती लगाउने ठाउँ हो र हामीलाई जनताको चाहिँ एकदमै मान्छेको चाहिँ जरुरत हुन्छ। त्यसैले गर्दा चाहिँ ध्यान राख्नुपर्ने कुराहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ हामीले चाहिँ मन्दिरको पुजारीहरूबाट पनि हामीले उहाँको भक्तजनहरूसँग सम्पर्क राख्न सक्छौँ। अनि एनजिओजहरूमा पनि धेरै दिदीबहिनीहरू है हुन्छ, एसएचजीले पनि लिएर हामी काम गर्न सक्छौँ। एउटा तिनवटा एसएचजी लियौँ भने नि हामीले 30जना मान्छेहरूलाई हामीसँग जोड्न सकिन्छौँ है। त्यसमा पनि अब हुन्छ, राम्रो राम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले धेरै कामहरू गर्न सकिन्छ है, त्यस्तो प्रकारले गर्न सकिन्छ। र भारतीय जनता पार्टीमा चाहिँ तपाईँहरूले अहिलेसम्म है देख्नुभएकोमा चाहिँ अब हामीले पार्टीहरू त गऱ्यौँ धेरै धेरै, तर यहाँनिर चाहिँ कस्तो छ भने चाहिँ हामी सबैजना नै कार्यकर्ताको लेभलमा नै हेर्छौँ, कोही ठुलो कोही सानो होइन। अनि यही तपाईँहरूले पनि यही कुरोलाई नै मनमा राखेर सबैले नै यसलाई अघि बढाउँ। मतलब कस्तो भने नि पार्टीमा धमिलोपना हुँदैन, जस्तो बच्चा जन्मिँदाखेरि नै चोर भएर जन्मेको हुँदैन, तर उसमा प्रवृत्ति हुन्छ, पछि गएर साथी भेट्छ, त्यस्तो प्रकारले उनीहरूमा अर्को अर्को उयो हुँदै जान्छ।
सबैलाई नमस्कार है। म अनुप राई, दार्जिलिङ सदर 2 मण्डल। आज हाम्रो यहाँ 22 नम्बर वार्डमा एउटा वार्ड कमिटी गठन भएको थियो है। वार्ड कमिटीमा निकै बनिँदाखेरि यहाँ निकै जमघट अनि धेरै गाउँघरका मानिसहरू आएको थियो। लगभग 100-150 जना जस्तो मानिसहरूको बिचमा आज हाम्रो प्रेसिडेन्टहरू, सेक्रेटरीहरू चयन गरियो र क्रमैले आज हाम्रो प्रेसिडेन्टमा चाहिँ हाम्रा तपाईँको हाउसले पास गर्नुभएका हाम्रा वन्दना शर्माज्यूलाई म्याडमलाई उयो गर्नुभयो, नियुक्त गर्नुभयो। त्यस्तै प्रकारले भाइस प्रेसिडेन्ट सुजाता शर्मा र त्यस्तै प्रकारले जेनरल सेक्रेटरीमा हुनुहुन्छ हाम्रो प्रमोद बर्देवा है। र त्यस्तै प्रकारले सेक्रेटरीमा महेन्द्र क्षेत्री अनि सेक्रेटरीमा फेरि अनि अर्जुन थामीज्यूलाई चयन गर्नुभयो र महिला मोर्चा प्रमुखहरूबाट पनि त्यस्तै प्रकारले चयन धेरै गऱ्यौँ र आजको जमघटले धेरै 22 नम्बर वार्डमा नयाँ उत्साह ल्याएर एउटा बीजेपीको वार्ड कमिटी गठन गर्नु हामी सक्षम भयो।
हजुर, यो गठन गर्ने क्रममा है यो तपाईँहरू वार्डवासीसँग बस्नुभयो है, यो 22 नम्बर वार्डको चाहिँ मूल इस्युज या त प्रब्लम्स के रहेको होला, के जान्नुमा आयो?
हजुर, वार्ड कमिटीको इस्युजहरूमा आज हामीले धेरै मान्छेको जनगुनासोहरू आइरहेको थियो, धेरै सुनि पनि रहेको थियो। अब त्यही हो, यहाँ हाउस फर अलहरू, बाटोघाटोहरू, यहाँ पानीको पाइपहरूदेखि लिएर चाहिँ धेरै धेरै जनगुनासोहरू रहेछ र धेरै इस्युजहरू पनि रहेछ। अब उपरान्त यो इस्युजहरूलाई हामीले कुन प्रकारले सकारात्मक हिसाबले कुन प्रकारले चाहिँ यसलाई अब राम्रो गर्नुपर्ने हो, त्यसकारण चाहिँ आज हामीले वार्ड कमिटीद्वारा नै यो एउटा पारदर्शितासँग नै हामी यो काम गरेर अगाडि बढ्नेछौँ।
यो गठन जुन आज गठन हुनुभयो नि है, यसले कतिको बल पुग्ला भाजपालाई?
अब हामीले राम्रो प्रकारले काम गऱ्यौँ, वार्ड कमिटीले राम्रो प्रकारले काम गर्यो भने त भाजपालाई अब मान्छेलाई सेवै त चाहिएको र सेवाले गर्दा त बीजेपीलाई एउटा टेवा नै पुगिहाल्छ।
आज जुन यो वार्ड कमिटी भाजपा पार्टीबाट गठन भयो अनि तपाईँले नियुक्त गर्यो नि है, यसबारेमा अलिकति जानकारी दिनुहोस् न, के हो कसो हो?
रिमुना बहिनीलाई।
यो वार्ड कमिटी चाहिँ हाम्रो यो पाँचवटा गाउँ मिलेर बनेको हो। त्यहाँबाट हाम्रो सबै एक एकवटा दुई दुईवटा गरेर एक्जिक्युटिभहरू हामी पोर्टफोलियोमा छ। अरूहरू चाहिँ इच्छुकहरू चाहिँ उहाँ चाहिँ एक्जिक्युटिभमा हुनुहुन्छ।
अनि तपाईँको वार्ड स्पेसिफिकली हेर्नुपर्दा है यहाँ चाहिँ के समस्याहरू रहेको होला यो भन्नुपर्दा?
अहिले प्रेजेन्टली चाहिँ मेन चाहिँ हाम्रो ड्रेनेज फेसिलिटिज राम्रो छैन। अहिले तपाईँले देख्नुहुन्छ होला रिल्सतिर नालीहरू बगेर आएको, अन्त मेन स्ट्रिट लाइट्सहरू छैन। मेन अहिले सानो प्रब्लम चाहिँ त्यो छ। अहिले ठुलो प्रब्लम त थुप्रै वार्ड रेसिडेन्ट्सहरूले तिनीहरूले भन्नुभएको छ। अब त्यो चाहिँ हामीले अब पछि अब समक्ष तपाईँहरूको समक्ष ल्याएर
हजुर, के लाग्छ तपाईँलाई नि भाजपा सरकारमा तपाईँहरू समावेश हुनुभयो है, यो तपाईँहरूको इस्युजहरू जे जति छ नि है यो समाधान हुन्छ भन्ने कति आशावादी हुनुहुन्छ?
हामी एकदमै विश्वास गरेर नै हामी भाजपा सरकारसँग हामी जोइन गरेको। हामीले
तपाईँको जुन 22 नम्बर वार्ड छ नि है, यसमा कति पपुलेसन छ अनि कहाँ कहाँसम्म यो पर्छ,
हाम्रो पपुलेसन त
कतिवटा बुथ छ
बुथ दुईवटा बुथ छ हाम्रो।
दुईवटा बुथ,
अनि यो कहाँ कहाँसम्म तपाईँको क्षेत्र पर्छ?
यो क्षेत्र त साक्टिङ मेडो ब्याङ्क एरिया क्रिस्चियन लाइन, हजुर,
साक्टी सिँढीदेखि लिएर पर क्रिस्चियन लाइनसम्म, मेडोब्याङ्क क्रिस्चियन लाइन, लालडिग्गी।
लालडिग्गी।
अनि अब उसो है भाजपा सरकारको यो भित्र रहेर है कुन समस्यालाई चाहिँ प्राथमिकता दिएर फर्स्टमा चाहिँ के काम गर्नुहुने?
हामी अहिले त्यो वार्डको कतिजनाको मिटिङहरू छन्, उहाँको त्यो भन्नुपर्ने थुप्रै छ। जस्तै अन्नपूर्ण भण्डार भन्नुहुँदैछ, कतिले भन्नुहुँदैछ हाम्रो रासिन यस्तो भयो, काटिनु भयो, त्यस्तो भन्नुहुँदैछ। अनि वार्डमा मिटिङमा आएर पछि हामीसँग खुलासा गर्नुहुन्छ भन्नुभएको छ।